विक्रम सम्वत 2072 सालमा मिलेर संविधान बनाएका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनको मुद्दालाई केन्द्रमा राखेर फेरि एकपटक एकै ठाउँ उभिएका छन्। कांग्रेस र एमाले संविधान संशोधन र राजनीतिक स्थायित्वका लागि सहकार्य गरेको बताएका छन्। नेपाली कांग्रेसले राजनीतिक स्थायित्व, आर्थिक सुधार र संविधानमा आवश्यक संशोधन गर्नका लागि एमालेसँग सहमति गरिएको जनाएको छ।
त्यो स्थिरतासँग पनि जोडिया छ, लोकतन्त्रलाई अझ घनीभूत बनाएर लाने कुरामा पनि जोडिया छ कि यो संविधानमा जुन अहिलेसम्मको समीक्षाबाट अहिलेसम्म जुन हाम्रो अनुभव रह्यो, यो संविधान निर्माणपछिको अनुभव रह्यो, त्यसलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने।
यता नेकपा एमाले समेत संविधान संशोधनका लागि कांग्रेस र एमाले मिल्नुपर्ने अवस्था आएको बताएको छ। एमाले संविधान संशोधनको एजेन्डामा सहमत हुने दलहरूलाई सहकार्यमा आउन आग्रह गरेको छ। यता कानून तथा संविधानविदहरू समेत एमाले र कंग्रेसको गठबन्धनले संविधान संशोधन हुन सक्ने बताउन थालेका छन्। नेकपा माओवादी केन्द्रका नेता समेत रहेका वरिष्ठ अधिवक्ता रामनारायण बिडारी निर्वाचन प्रणाली र संघीयताको विषयमा संविधान पुनरावलोकन गर्न सकिने बताउँछन्।
संविधान संशोधन गर्दा मूलभूत आधारभूत सिद्धान्तहरूमा प्रभाव नपर्ने गरी, अहिलेको बाधा परेका चिजहरूलाई फुकाउने गरी र अहिलेको चाहिँ नि थायी सरकार कसरी हुन सक्छ त भनेर छलफल गर्ने गरी बनाउन सकिन्छ।
पछिल्लो समय निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्ने आवाज जोडतोडले उठेको थियो। यो निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउने नहुँदा परिवर्तन गर्नुपर्नेमा अधिकांश दलहरू सहमत छन्। अर्कोतर्फ प्रदेशको बोझलाई हलुका गराउन समेत संविधान संशोधन गर्नुपर्ने अधिकांश दलहरूको भनाइ छ। तर संविधान संशोधन गर्दा कुन कुन विषयमा गर्ने भन्ने विषय भने अहिलेसम्म खुलिसकेको छैन। एउटा विषयमा संशोधन खुल्दा धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र नै सङ्कटमा त पर्ने होइन भन्ने बहस समेत मधुरो स्वरमा सुनिन थालेको छ।